साथीहरू, अक्टोबर 2024बाट बीमा क्षेत्रमा एउटा जबरजस्त परिवर्तन हुँदैछन्, क्रान्तिकारी बदलाव हुँदैछ र अक्टोबर 2024बाट बीमा कम्पनीको केही नियमहरू फेरबदल हुँदैछ र अक्टोबर 2024बाट जुन नयाँ नियम आउनेवाला छ त्यो नयाँ नियम अनुसार अभिकर्ता भन्दा बढी फाइदा क्लाइन्टलाई हुनेछ, बिमितलाई हुनेछ, ग्राहकलाई हुनेछ र त्यो के फाइदा हुनेछ त्यसै बारेमा तपाईलाई जानकारी दिनेछु। अक्टोबर 2024बाट जुन बीमा कम्पनीमा सरेन्डरको नियम छ नि, त्यो नियम परिवर्तन हुँदैछ। तपाईहरूलाई थाहा छँदैछन् कि अहिले बीमा कम्पनीहरूको नियम के छ। यदि कुनै मानिसले आफ्नो जीवन बीमा गराउनुहुन्छ भने र त्यो मानिसलाई पछि आफ्नो बीमालाई, आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पर्यो भने त बीमा कम्पनीको नियम अनुसार 3 वर्षसम्म अनिवार्य प्रिमियम रकम तिर्नै पर्छ। यदि कुनै बिमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने बल्ल त्यस्ता बिमितहरूले चाहेको अवस्थामा आफ्नो बीमालाई बन्द गराउनु पाउनुहुन्छ। तर जुन बिमित महानुभावहरूले मात्र 1 वर्ष या 2 वर्षको प्रिमियम रकम तिर्नु भएको छ, 3 वर्ष कम्प्लिट भएको छैन भने त त्यस्ता बिमितहरूले सरेन्डरको सेवा सुविधा पाउने छैन अहिलेको नियम अनुसार। तर अक्टोबर 2024बाट यो नियम परिवर्तन हुँदैछ। अक्टोबर 2024बाट सरेन्डरको जुन नियम छ नि, त्यो 3 वर्षबाट घटेर 1 वर्ष हुनेछ। 1 वर्ष प्रिमियम रकम तिरिसक्नु भएको छ भने त 1 वर्षपछि ती बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाइयो। 2 वर्ष या 3 वर्ष कुर्नु परेन। यदि कसैले त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने त त्यस्ता त्रैमासिक प्रिमियम तिरेर बीमा गराउने महानुभावहरूलाई 4 किस्ता प्रिमियम रकम तिर्नुपर्छ। बल्ल त 1 वर्ष पुरा हुन्छ। यदि कुनै बिमित महानुभावले अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ भने त्यस्ता महानुभावहरूलाई 2 किस्ता प्रिमियम रकम तिर्नुपर्छ। र जसले वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ उहाँहरूलाई त झन् राम्रो छ। अर्थात् 1 वर्ष प्रिमियम तिरेको पुरा हुनुपर्छ, बल्ल अक्टोबर 2024 को नयाँ नियम अनुसार बिमितहरूले आफ्नो बीमालाई बन्द गराउन पाइयो। यो नयाँ जानकारी ट्रेडिङ न्युज हो साथीहरू, र यो एकदम सही जानकारी छ। यो कुनै हावादारी कुरा होइन, सही जानकारी म तपाईलाई दिनेछु। यो भयो बिमितलाई फाइदा कि 1 वर्षमा बीमालाई बन्द गराउनु पाइयो। तर साथीहरू, बीमा कम्पनीहरूमा जुन प्लानहरू हुन्छ नि, जुन योजनाहरू हुन्छ नि, त हरेक जीवन बीमा कम्पनीमा जति पनि प्लानहरू छ, जति पनि योजनाहरू छन्, ती सम्पूर्ण योजनाहरू सधैँको लागि बन्द हुँदैछ। टर्म प्लान बाहेक, टर्म योजना बाहेक बाँकी जति प्लान छ सम्पूर्ण बन्द हुँदैछ। एक्जाम्पल, म तपाईलाई उदाहरण दिएर सम्झाउने प्रयास गर्छु। यो कलम कहिले काम गर्छ कहिले गर्दैन, कहिले कहिले त राम्रो काम गर्छ। म एलआइसी लाइफ इन्सुरेन्स अफ कर्पोरेसनको म उदाहरण दिएर सम्झाउने प्रयास गरिरहेको छु। एलआइसीमा धेरै प्लानहरू छन्, धेरै योजनाहरू छन्।
Jeevan Anand, child plan. एलआइसीमा यी जति प्लानहरू छन् नि, जीवन आनन्द, जीवन लाभ, जीवन उत्सव, endowment plan, money back plan र चाइल्ड प्लान र अरू पनि प्लानहरू छन्, धेरै प्लानहरू छन्। टर्म प्लान बाहेक सम्पूर्ण प्लान बन्द हुँदैछन् अक्टोबर 2024बाट। जीवन आनन्द यो प्लान बन्द हुँदैछन् साथीहरू अक्टोबरबाट। जीवन लाभ यो पनि क्लोज हुँदैछन्, जीवन उत्सव यो पनि क्लोज हुँदैछन्, एन्डोमेन्ट प्लान यो पनि बन्द हुँदैछन्, मनी ब्याक प्लान यो पनि बन्द हुँदैछन् र चाइल्ड प्लान यो पनि बन्द हुँदैछन्। र अन्य जति प्लान छ त्यो सम्पूर्ण बन्द हुन्छ। तर टर्म प्लान जुन छ नि, टर्म इन्सुरेन्स, त्यो चाहिँ बन्द हुँदैन, बाँकी सम्पूर्ण प्लानहरू बन्द हुन्छ। एलआइसीको मात्रै होइन, हरेक जीवन बिमा कम्पनीहरूको टर्म प्लान बाहेक सम्पूर्ण प्लान बन्द हुँदैछन् अक्टोबर 2024बाट। र साथीहरू, तपाईलाई यो समाचार, यो न्युज सुनेर अचम्म लागिरह होला, कहाँ हावादारी गफ गरिराख्नु भएको छ सरले। हावादारी गफ होइन साथीहरू, रियल र फ्याक्ट कुरा हो। र एलआइसी बिमा कम्पनीले आफ्नो हरेक शाखामा विज्ञप्ति पठाइसकेका छन् कि सेप्टेम्बर 30 तारिकसम्म तपाई यी प्लान अन्तर्गत बिमा गराउनुहोस्, नत्र अक्टोबरबाट पाउनुहुन्न, यी प्लानहरू सधैँको लागि बन्द हुँदैछ, विज्ञप्ति पठाइसकेका छन्। र जुन बिमा क्षेत्रमा परिवर्तन भइरहेछ नि अक्टोबरबाट, त्यो परिवर्तन नेपालको सन्दर्भमा होइन साथीहरू, नेपालको लागि होइन। त्यो परिवर्तन बिमा क्षेत्रमा जुन क्रान्तिकारी परिवर्तन भइरहेछ त्यो इन्डियामा भइरहेछ। इन्डियामा क्रान्तिकारी परिवर्तन हुँदैछ र इन्डियामा जति पनि लाइफ इन्सुरेन्स कम्पनी छ नि, हरेक लाइफ इन्सुरेन्स कम्पनीको प्लानहरू बन्द हुँदैछ टर्म प्लान बाहेक। र इन्डियामा अक्टोबर 2024बाट सरेन्डरको जुन नियम छ नि त्यो एक वर्ष लागू हुनेछ। तर यो डिक्लियर छैन, यो क्लियर छैन कि जुन एक वर्षको नियम लागू हुन्छ नि सरेन्डरको, त्यो पुरानो बिमितहरूको लागि पनि लागू हुन्छ या नयाँको लागि मात्रै, यो अहिले क्लियर छैन र यो अक्टोबरमा क्लियर हुन्छ। र साथसाथमा अक्टोबर 2024बाट अभिकर्ताको सेवा सुविधामा पनि, कमिसनमा पनि केही फेरबदल हुनेवाला छन् इन्डियामा। र त्यो कस्तो खाले फेरबदल हुनेछन् यसबारेमा अहिले क्लियर छैन, डिक्लियर छैन। तापनि एउटा त ग्यारेन्टी के छ कि फेरबदल अवश्य हुन्छ। अभिकर्ताको कमिसन घटबढ हुन सक्छ, सेवामा केही परिवर्तन हुन सक्छ, तर हुन्छ, परिवर्तन हुन्छ। र अक्टोबरबाट जब यी सम्पूर्ण प्लानहरू बन्द हुन्छ नि, त त्यो बेला नयाँ योजना, नयाँ प्लान लन्च हुन सक्छ, नयाँ नियम लन्च हुन्छ र त्यही नियम अनुसार अभिकर्ताहरूलाई काम गर्नुपर्छ। अलि एलआइसी अब इन्डियाले आफ्नो हरेक शाखामा विज्ञप्ति, हेर्नुहोस् यस्तो विज्ञप्ति पठाउनु भएको छ कि 30 सेप्टेम्बरसम्म तपाईहरू बिमा गराउनुहोस् यी प्लान अन्तर्गत, नत्र भविष्यमा पाउनुहुन्न, किनकि अक्टोबरबाट यी सम्पूर्ण प्लानहरू बन्द हुँदैछन्। साथीहरू, यदि कुनै मानिसले यी प्लान मध्येमा कुनै पनि प्लान अन्तर्गत बिमा गराइयो भने र पछि त्यो प्लान बन्द भइदियो भने के बिमितलाई नोक्सान हुन्छ? के बिमितलाई घाटा लाग्छ? किनकि बिमा कम्पनीले प्लान बन्द गरिसकेका छन्। केही घाटा लाग्दैन, केही नोक्सान लाग्दैन। यी प्लान जसरी जीवन आनन्द भयो, जीवन लाभ भयो, जीवन उत्सव भयो, एन्डोमेन्ट प्लान भयो, मनी ब्याक प्लान भयो, चाइल्ड प्लान भयो, 30 सेप्टेम्बरसम्म यदि बीमाको कुनै मानिसले गर्नुहुन्छ भने र अक्टोबरबाट यी सम्पूर्ण प्लानहरू बन्द भए पनि यी प्लानहरू अन्तर्गत जे जे सेवा सुविधा छ त्यो सम्पूर्ण सेवा सुविधा यथावत रहन्छ। यसको मतलब यो होइन कि प्लान बन्द भयो अब सेवा सुविधा पनि बन्द हुन्छ, परिवर्तन हुन्छ, हुँदैन साथीहरू, यो कदापि हुँदैन। त्यसकारण एलआइसीले विज्ञप्ति जारी गरेका छन् कि जीवन उमंग अन्तर्गत बिमा गराउनुहोस्, जीवन लक्ष्य अन्तर्गत बिमा गराउनुहोस्, जीवन आनन्द अन्तर्गत बिमा गराउनुहोस् र 30 सेप्टेम्बरसम्म यदि तपाईँ बिमा गराउनुहुन्छ भने त यी प्लान अन्तर्गत जे जे सेवा सुविधा छ त्यो सम्पूर्ण सेवा सुविधा बिमितले पाउनेछ, त्यसमा केही पनि कटौती हुने छैन। त त्यसकारण साथीहरू, जुन इन्डियाको भन्नुहोस् न जो यो नियम छ बिमा क्षेत्रको लागि र खास कर बिमितको लागि कि सरेन्डरको जुन नियम छ नि, एक वर्ष राखेका छन् नि कि एक वर्ष पश्चात बिमितहरूले आफ्नो बिमालाई सरेन्डर गराउनु पाइयो, यो स्वागत योग्य छ। म त यसलाई स्वागत गर्छु साथीहरू, एकदम राम्रो हो, किनकि धेरै बिमितहरू मार्कामा हुनुहुन्छ र एक वर्ष सरेन्डर गराए बापत त्यो बिमितले बिमा कम्पनीबाट 60 देखि 70% रकम पाउनेछ फिर्ता। त जे होस् कमसेकम बिमितहरूको सम्पूर्ण प्रिमियम रकम डुबेन नि, फसेन नि, केही रकम त आयो नि, 70% त आयो नि, त त्यो रकम पाउनेछ र यो नियम एकदमै राम्रो छ। र साथसाथमा एउटा कुरा अझै लास्टमा तपाईँलाई के भन्न चाहन्छु कि इन्डियामा जति पनि बिमा क्षेत्रमा कार्य गर्ने अभिकर्ताहरू हुनुहुन्छ नि, उहाँमाथि जबरजस्त अङ्कुश लाग्नेवाला छ, कडा नियम लागू हुनेवाला छ र कतिपय अभिकर्ताहरू हराउनु पनि सक्छ। त्यो कडा नियम आउँदैछन् र कुन नियम आउँदैछन्, कस्ता नियम आउँदैछन् त्यसबारेमा त अलिकति जानकारी मैले पनि लिइसकेका छु, तर त्यो ग्यारेन्टी छैन कि त्यो नियम लागू हुन्छ कि हुँदैन, त्यो नियम आउँछ कि आउँदैन, ग्यारेन्टी छैन। त्यसकारण त्यो विषयमा म केही पनि भन्न चाहन्न। अक्टोबरबाट अभिकर्ताको लागि के नियम बिमा कम्पनीले लागू गर्दै रहेछन् त्यो बेला म तपाईँलाई जानकारी दिउँला, तर अहिले दिँदिनँ। अहिले दिएपछि फेरि म झुटो साबित भइहाल्छु। तर अक्टोबरबाट सरेन्डरको जुन नियम छ अहिले हाल फिलहाल इन्डियामा 3 वर्ष छ, इन्डियामा पनि 3 वर्ष पश्चात सरेन्डर गर्ने पाइयो, तर अब एक वर्षैमा सरेन्डर गर्ने सुविधा पाउनेछ बिमितहरूले। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।